यसो भन्ने मानिसहरू म ठिक छु, मलाई केही भएको छैन भन्ने अक्सर एक्लै हुँदा धेरै रुने गर्छ। त्यो मानिसको मन कहिले नदुखाउनु जुन मानिसले तपाईलाई मनदेखि माया गरेको छ, नत्र भने एक दिन यस्तो आउनेछ, मन त तपाईसँग नै हुनेछ तर मनदेखि माया गर्ने कोही हुने छैन। धेरै नै स्वार्थी हुन्छ त्यो मानिसहरू जसमाथि बिना केही स्वार्थ सबै थोक हजुरले लुटाउने गर्नुहुन्छ। कसैको मेसेज नआउनु नै एउटा मेसेज हो। त्यो मेसेज यो हो कि त्यसको जीवनमा तपाईको केही अर्थै छैन, तपाईको लागि कुनै ठाउँ नै छैन। सबैलाई सबै कुराको जवाब दिनु जरुरी छैन। धेरै ठाउँमा मनलाई ठुलो बनाउनु पर्छ, नहेरेको जस्तो गर्नुपर्छ, किनकि सबैले तपाईलाई सम्झिन सकिँदैन र सबैलाई तपाईले सम्झाउन पनि सकिनुहुन्न। कहिलेकाहीँ केही नगरे पनि संसारले तपाईलाई गलत त्यति सम्झिन्छ, किनकि तपाईले त्यो गर्नुहुन्न जुन तिनीहरूले सोचेको हुन्छ। संसारमा सबै कुरा ठिक हुन्छ यदि मानिसहरू एकअर्काको बारेमा नभई एक अर्कासँग कुरा गर्न सकिन्छ भने। आजकल संसार यस्तो बनेको छ कि कसैको जीवनमा नयाँ मान्छे आउँदा पुरानो मान्छेको महत्त्व नै बिर्सिनेछ। आँसु मान्छेको होस् या जनावरको, जब मनमा अथाह पीडा हुन्छ तब मात्र निस्किने गर्छ। सम्बन्धको कदर गर्ने मानिसहरू मनपछि सहमत हुन्छ र सम्बन्धलाई महत्त्व नदिने मानिसहरू सानातिना कुरामा पनि सम्बन्ध तोडिने गर्छ। कुरा कम गर्नु र काम ठुलो गर्नु, किनकि आजभोलि मानिसहरूले सुन्न कम गरेको छ र देख्न धेरै नै छिटै रुचाउँछ। विश्वास र मायामा दुवै यस्तो चिज हो जो भइहाल्यो भने तोड्न सक्दैन र टुट्यो भने जोड्न सक्दैन, किनकि यी दुवैलाई जबरजस्ती गर्न सकिँदैन। घमण्ड धेरै नभएको हुन्छ, यसलाई मनपर्ने खाना सम्बन्ध हो। घमण्ड धेरै नै भोकाएको हुन्छ र यसलाई मनपर्ने खाना हो सम्बन्ध हो। नराम्रो मनमा राखेर जीवनमा मिठो बोल्न जानिँदैन, यसलाई ग्रहण गरेर उसलाई मनमा ग्रहण गरेर जसलाई छोडे त्यसलाई मनले छोडे। नराम्रो मनमा राखेर जिब्रोमा मिठो बोल्ने बानी छैन। नराम्रो मनमा राखेर जिब्रोमा मिठो बोल्न जानिँदैन। जसलाई ग्रहण गरे उसलाई मनले ग्रहण गरे र जसलाई छोडे त्यसलाई मनले छोडे। अब जीवनमा कसैसँग रिसाउनु पर्दैन। अभद्र मान्छेलाई व्यवस्था गर्न बाँच्नु छैन। राम्रो व्यक्तिमा एउटा राम्रो गुण हुन्छ, नराम्रो समयसँग राम्रो हुन्छ, नत्र भने नराम्रो व्यक्तिको राम्रोपन तपाईको नराम्रो समयमा भागेर जान्छ। जसले आफ्नो मनको भावनासँग लड्न स्वीकार गर्न सिकेका छन् उसले जीवन जिउन सिकेका छन्। पहिलो माया सायद सफल हुँदैन, किनकि तपाईलाई दोस्रो मायाको मूल्य थाहा पाउन सकियोस् भनेर। संसारको मान्छेले एउटा गल्ती गरेर पनि टाढा राख्छन्। आमा बुवाले हजार गल्ती गरे पनि हामीलाई आफ्नो बनाउँछन्। कसैलाई आफ्नो सबै थोक नबनाउनु, यदि त्यो मान्छे गयो भने तपाईसँग कोही हुँदैन भने। बिना कारण माया गर्नु, कदर गर्ने, किनकि यो दुनियाँमा धेरै बिना कारण माया गर्नेहरूको कदर गर्ने हुँदैन, किनकि यो दुनियाँमा धेरै थोरै मानिसहरू छन् जसले माया गरेर कम र दुख दिने धेरै हुन्छ। एक।